साथीहरू, welcome back to my new video। आज पनि साथी फेरि पनि हामीले सेट 2 लिएर आएका छौँ, जुन चाहिँ सिभिल सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको लागि रहेको छ। जुन चाहिँ अब हाम्रो सेट 1 चाहिँ हामीले हिजो प्लेलिस्टमा राखिसकेका छौँ, हाम्रो अपलोड गरिसकेका छौँ हाम्रो युट्युब च्यानलमा। तपाईँहरूले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर। ल, आज चाहिँ हाम्रो सेट 2 छ। सेट 2मा चाहिँ के भनेको छ जाम अब साथीहरू, सेट 2मा चाहिँ हामी क्वेसन नम्बर 1मा डिस्कसन गरौँ। अब क्वेसन नम्बर 1मा के दिएको छ भन्दाखेरि साथीहरू अब हेरौँ, क्वेसन नम्बर 1मा के रहेको छ, Bond strength of SISD bar as compare to plain bar is more भनेको छ। यसमा के भनेको छ, bond strength of high welding strength deformed bar भनेको छ। High welding strength deformed bar plain बारभन्दा कतिले बढी छ भनेको, कति पर्सेन्टले बढी छ हाम्रो high welding strength deformed bar चाहिँ हाम्रो प्लेन बारभन्दा चाहिँ कतिले बढी छ भनेर सोधेको छ। हाम्रो अप्सन एमा छ 20%, अप्सन बीमा छ 30%, अप्सन सीमा छ 40%, अप्सन डीमा छ 60% भनेको छ। यसमा चाहिँ हाम्रो के होला साथी, हाम्रो चाहिँ कतिले बढी होला हाम्रो अप्सन, हाम्रो क्वेसन नम्बर 1को चाहिँ कतिले बढी होला हाम्रो bond strength of SISD bar as compare to plain bar is more हाम्रो कतिले अप्सन हाम्रो डी छ 60%ले चाहिँ बढी हुन्छ साथीहरू। हाम्रो एसआइएसडी बार प्लेन बारभन्दा चाहिँ हाम्रो बढी हुन्छ, स्ट्रेन्थ चाहिँ यसको बढी हुन्छ यतिले। ल, यस्तै गरेर साथीहरू क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2मा के भन्यो, the amount to publish for tender in national paper भन्यो कि हाम्रो the amount to publish for tender in national पेपरको चाहिँ अमाउन्ट चाहिँ कति छ त, कति छ हाम्रो भनेपछि जुन चाहिँ हाम्रो के कति छ भन्दाखेरि हाम्रो जुन चाहिँ पिपिआर, हाम्रो पिपिआर 2064 अनुसार राष्ट्रिय पत्रिकामा प्रकाशित गर्नुपर्ने रकम चाहिँ हाम्रो 10 लाखभन्दा बढी हो। जुन चाहिँ हाम्रो 2064 अनुसार चाहिँ हाम्रो 10 लाख हो, जसमा चाहिँ हाम्रो अब तर पिपिआर 2064 तेस्रो संशोधन तेस्रो 2068 2 महिना 20 गते अनुसारमा रकम बढेर चाहिँ कति भएको थियो भने चाहिँ 20 लाख भएको थियो कि 20 लाखभन्दा बढी भएको छ। त्यसैले हाम्रो अब के नै लगाउँ यसमा, अब प्रायः एन्सर चाहिँ यसमा 10 लाख लगाएको थियो पहिलो भनेर चाहिँ अब अहिले हाम्रो बढेर चाहिँ 2068 2 महिना 20 अनुसारको रकम बढेर चाहिँ कति भयो, 20 लाखभन्दा बढी भनेको छ भनेपछि हाम्रो अब यसमा के हुने भयो, अप्सन एमा छ मोर देन 1.5 लाख भनेको छ, यसमा पनि मोर देन 3 लाख भनेको छ, अप्सन यसमा चाहिँ अप्सन सीमा चाहिँ मोर देन 10 लाख भनेको छ, अप्सन डीमा चाहिँ हाम्रो 20 लाख भनेको छ। यसमा के होला राइट एन्सर साथीहरू, अप्सन क्वेसन नम्बर 2को चाहिँ राइट एन्सर के होला हाम्रो, यसमा चाहिँ राइट एन्सर हाम्रो मोर देन 20 लाख चाहिँ लगाउनु होला है साथीहरू। यो चाहिँ हाम्रो कति छ 2068 2 महिना 20 अनुसारको हो चाहिँ। कहिलेकाहीँ यो मिति नै 2064 अनुसार सोध्यो भनेपछि चाहिँ मोर देन 10 लाख हो। अहिले दुई हजार हाम्रो 68 अनुसार अहिलेको चाहिँ अब हाल के भयो 20 लाख भयो। त्यही भएर अहिले 2068 2 महिना 20 गतिको अनुसार हाम्रो तेस्रो संशोधन अनुसार हाम्रो मोर देन 20 लाख रहेको छ साथीहरू। त्यसैले option D is correct answer रहेको छ। ल, अर्को चाहिँ क्वेसन नम्बर 3मा जाउँ। Formwork suitable for construction work भनेको छ। हाम्रो फर्म वर्क कन्स्ट्रक्सन कुन चाहिँ सुइटेबल हुन्छ त हाम्रो, कुन हुन्छ हाम्रो अप्सन एमा छ सिजन हार्डवुड, अप्सन बीमा छ सिजन सफ्टवुड, अप्सन सीमा छ मोइस्ट हार्डवुड, अप्सन डीमा छ मोइस्ट सफ्टवुड भनेको छ। यो क्वेसन साथीहरू भर्खरै हाम्रो भएको चाहिँ यो लुम्बिनी प्रदेशमा चाहिँ सोधिसकेको थियो है। यो चाहिँ अस्ति 16 गते चाहिँ सोधिसकेको थियो साथीहरू, यही चैत्र 16 गते हाम्रो भएको लुम्बिनी प्रदेशको पाँचौँ तहमा चाहिँ सोधेको क्वेसन रहेको छ। Formwork suitable for construction work कुन हुन्छ त हाम्रो फर्म वर्क सुइटेबल फर कन्स्ट्रक्सनको लागि चाहिँ कुन फर्म वर्क चाहिँ सुइट हुन्छ भनेको छ हाम्रो क्वेसन नम्बर 3मा छ। के होला हाम्रो यो क्वेसन नम्बर 3मा तपाईँहरूले हेर्नु भएको छ भने त्यो भिडियो पनि हामीले अपलोड गरेका छौँ त हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, त हाम्रो प्लेलिस्टमा पनि राखेका छौँ, तपाईँहरूले गएर सक्नुहुन्छ यो लुम्बिनी प्रदेशमा सोधेको क्वेसनमा। यसमा चाहिँ त्यसमा पनि हामीले बनाइसकेको क्वेसन यो formwork suitable for construction वर्कमा हाम्रो अप्सन एमा season hardwood, season softwood, option moist सीमा छ मोइस्ट हार्डवुड भनेको छ, अप्सन डीमा छ मोइस्ट सफ्टवुड भनेको छ। यसमा चाहिँ हाम्रो राइट एन्सर साथीहरू अप्सन बी रहेको छ, सिजन सफ्टवुड नै हो है। फर्मवर्कको लागि सुइटेबल कन्स्ट्रक्सन वर्कमा सिजन सफ्टवुड चाहिँ करेक्ट एन्सर रहेको छ साथीहरू। ल, त्यसै अब क्वेसन नम्बर 4मा चाहिँ ट्याचियोमेट्री बेस्ट सुइटेड भनेको छ। ट्याचियोमेट्री बेस्ट सुइटेड भनेको छ के को लागि ट्याचियोमेट्री बेस्ट सुइटेड छ? अप्सन एमा छ वेयर चेनिङ is impossible भनेको छ, अप्सन बीमा फर पपुलेसन एरिया भनेको छ, अप्सन सीमा चाहिँ इन ब्रोकन ग्राउन्ड भनेको छ, हाम्रो अप्सन डीमा छ फर एक्सट्रिमली एकुरेट भनेको छ साथीहरू। यो चाहिँ कुन बेस्ट केसमा चाहिँ हाम्रो बेस्ट हुन्छ त ट्याचियोमेट्री केमा चाहिँ बेस्ट हुन्छ, यो ट्याचियोमेट्री केमा चाहिँ सुइट गर्छ भन्न खोजेको, कुनमा गर्दाखेरि एकदमै राम्रो हुन्छ भने ट्याचियोमेट्री बेस्ट सुइटेड केमा लागि यसमा चाहिँ हाम्रो अप्सन सी रहेको छ। इन ब्रोकन ग्राउन्डमा चाहिँ हाम्रो tacheometry best suited in broken grounds भनेको छ साथीहरू। अनि ल साथीहरू, अब क्वेसन नम्बर 5मा जाउँ। क्वेसन नम्बर अलिक फास्ट गरौँ, यो भिडियो धेरै लामो होला जस्तो छ। Implantable instrument for horizontal and vertical measure cement without chaining भनेको छ कि जुन चाहिँ हाम्रो प्लान्टेबल इन्स्ट्रुमेन्ट होरिजेन्टल र भर्टिकल मेजर गर्दाखेरि विथआउट चेनिङ बिना चाहिँ होरिजेन्टल केले गर्छ अरे, हाम्रो विथआउट चेनिङ बिना चाहिँ इन्स्ट्रुमेन्ट फर होरिजेन्टल र भर्टिकलका लागि मेजर गर्ने नाप्ने चाहिँ इन्स्ट्रुमेन्ट कुन हो त हाम्रो? अप्सन एमा छ थेडोलाइट हो कि, बीमा छ टेलिस्कोमेट्री हो कि, अप्सन सीमा छ टेलिस्कोप एलिडाइड हो कि, अप्सन डीमा छ कम्पास हो। के होला त हाम्रो horizontal vertical measure without chaining, without chaining बिना नै हाम्रो होरिजेन्टल भर्टिकल मेजर गर्ने चाहिँ कुन होला? सिमेन्ट मेजर गर्ने सिमेन्ट कुन होला? अप्सन एमा थेडोलाइट, टेलिसिमेट्री, टेलिस्कोप एलिडाइड, कम्पास भनेछ। हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो टेलिस्कोप एलिडाडे भन्ने चाहिँ हाम्रो रहेको छ। Option C is correct answer रहेको छ। क्वेसन नम्बर 6मा जाउँ साथीहरू। क्वेसन नम्बर 6मा के भन्यो भन्दाखेरि the chairman of material rate fixation committee in district भनेको छ। हाम्रो रेटलाई निर्धारण गर्ने चाहिँ हाम्रो जिल्ला रेट निर्धारण को अध्यक्ष, डिस्ट्रिक्ट समितिको अध्यक्ष को हुन्छ भन्न खोज्यो। यसमा चाहिँ को होला चाहिँ हाम्रो जिल्ला रेट निर्धारण गर्ने समितिको चाहिँ अध्यक्ष को हुन्छ होला त हाम्रो? सिडिओ हो कि एलडिओ हो कि चेयरम्यान अफ डिडिसी हो कि एसपी हो? हाम्रो के होला साथीहरू? सिडिओ भनेको चाहिँ हाम्रो चिफ डिस्ट्रिक्ट अफिसर रहेको छ। एलडिओ भनेको चाहिँ के होला? हाम्रो लोकल डेभलपमेन्ट अफिसर रहेको छ। चेयरम्यान अफ डिडिसी भनेको के होला साथीहरू? अब त्यो डिडिसी भनेको डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी हो, त्यस्तै एसपी भनेको त्यस्तै हो साथीहरू। के होला त यसमा चाहिँ the chairman of material rate fixation committee in district is भनेको छ। के होला हाम्रो? केले गर्छ हाम्रो सिक्समा? क्वेसन नम्बर 6को चाहिँ हाम्रो सिडिओले, क्वेसन नम्बर 6को चाहिँ हाम्रो option A CDO, chief district अफिसरले गर्छ। अर्को छ क्वेसन नम्बर 7 छ वर्क चार्ज इस्टाब्लिसमेन्ट कति हुन्छ? वर्क चार्ज इस्टाब्लिसमेन्ट हाम्रो वर्क चार्ज इस्टाब्लिसमेन्ट कति हुन्छ साथीहरू? हाम्रो चाहिँ यो भनेको के हो भने चाहिँ हाम्रो वर्क चार्ज इस्टाब्लिसमेन्ट भनेको कार्यालयमा संलग्न भएका कर्मचारीहरू हुन्छन् नि, जुन काममा संलग्न भएका कर्मचारीहरू, जस्तै अब पर्यवेक्षण कर्म अतिरिक्त पर्यवेक्षण कर्मचारीहरू हुन्छन्, जुन चाहिँ जस्तै चौकीदारहरू, सुपरभाइजरहरू हुन्छन्, यसको लागि चाहिँ हाम्रो अनुमानित लागत कति छुट्याएको छ भने चाहिँ यसको लागि चाहिँ अनुमानित लागत हाम्रो कति छुट्याएको हुन्छ? 1.5% छुट्याएको हुन्छ। त्यसैले अब त्यही सोधेको हो, वर्क चार्ज इस्टाब्लिसमेन्ट भनेर सोधेको छ। कति हुन्छ त चार्ज हाम्रो? 1.5, 2.5 भने, 3.5 भने, 5 भने। यसमा चाहिँ हाम्रो अप्सन ए रहेको छ, 1.5% is correct answer रहेको छ साथीहरू। ल, responsibility of overseer is to भनेको छ। के होला त रेस्पोन्सिबिलिटी ओभरसियरको चाहिँ? Maximize the bill of quantity भनेको छ, मिनिमाइज the BOQ भनेको छ, सीमा छ अप्टिमाइज the BOQ भनेको छ, अप्सन डीमा छ नन अफ the above भनेको छ। के होला साथीहरू क्वेसन नम्बर 8मा अप्सन चाहिँ हाम्रो राइट एन्सर चाहिँ रेस्पोन्सिबिलिटी ओभरसियरको चाहिँ कुनै होइन है, यसमा चाहिँ नन अफ the above रहेको छ साथीहरू, कुनै पनि होइन। ल, त्यसै गरी क्वेसन नम्बर 9मा छ as per norms prepared by Ministry of Transport and Works, one porter can carry a weight of dot in one day भनेको छ कि। क्वेसन नम्बर 9को चाहिँ वान डे, यसमा के भन्यो भन्दाखेरि कति होला त? As per norms prepared by Ministry of Transport and Works, one porter can carry a weight of dot in one day भने वान डेको लागि कति हुन्छ हाम्रो? अप्सन 50 KG up to 5 course, option बीमा छ 40 KG up to 4 course भनेको छ, अप्सन सीमा छ 30 KG up to 3 course भनेको छ, अप्सन डीमा छ नन अफ the above भनेको छ। यसमा चाहिँ कुन होला? क्वेसन नम्बर 9को हाम्रो राइट एन्सर चाहिँ हाम्रो अप्सन बीमा रहेको छ, 40 KG up to 4 course भनेको छ। हाम्रो करेक्ट एन्सर चाहिँ यही रहेको छ साथीहरू। क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा के भन्नुहुन्छ साथीहरू? क्वेसन नम्बर 10मा the amount of chlorine in supply during the epidemic time भनेको छ। इपिडेमिक टाइम भनेको छ, the amount of chlorine in supply during the epidemic time भनेको छ। अप्सन एमा छ 50%, अप्सन बीमा छ 20%, अप्सन सीमा छ 33%, अप्सन डीमा छ 38% भनेको छ। क्वेसन नम्बर 10मा के भन्यो, कुन होला त हाम्रो supply during the epidemic time कति हो, कति पर्सेन्ट होला हाम्रो? यसमा चाहिँ हाम्रो अप्सन डीमा छ 38% रहेको छ साथीहरू। करेक्ट एन्सर चाहिँ अप्सन डी। र त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। For any crop base period is measure in भनेको छ। क्रप बेस पिरियडमा मेजर चाहिँ के हुन्छ? डेले हो कि बेस पिरियडलाई विकले हो कि मन्थ हो कि वेयर भयो, कुन दिनले हो कि हप्ताले हो कि महिनाले हो कि इयरले हो साथीहरू? हाम्रो बेस पिरियड के होला? हाम्रो बेस पिरियड त हाम्रो थाहा होला साथीहरू, त्यो इरिगेसनमा चाहिँ न्युमेरिकल गर्दाखेरि तपाईँले थाहा पाउनु होला। बेस पिरियड चाहिँ डेमा हुन्छ है, दिनमा, यति दिन यति दिन हुने हुन्छ। ल, अब 12मा के सोध्यो भन्दाखेरि साथीहरू optimum residual height of top should be भनेको छ है। यसमा कति हुन्छ? 5 मिटर हो कि, अनि अर्को छ 15 मिटर हो कि, अप्सन सीमा छ 35 मिटर हो कि, अप्सन डीमा छ 47 मिटर हो। यसमा के होला साथी? अप्टिमम रेडियो के अरे residual height at top should be भनेको छ। कति होला? 5 मिटर हो कि 15 मिटर हो कि 35 मिटर हो कि 47 मिटर हो? क्वेसन नम्बर 12को चाहिँ हाम्रो के होला? हाम्रो 5 मिटर चाहिँ करेक्ट एन्सर रहेको छ। 5 मिटर हुन्छ है हाम्रो residual height tap should be optimum चाहिँ हाम्रो 5 मिटर हुन्छ।
क्वेसन नम्बर 13मा जाउँ। IM head is equivalent to भनेको छ। IM head is equivalent to भनेको छ कति होला? 0.1 kg per centimeter square हुन्छ कि, अनि त्यसपछि 1 मिटर हेड होला। 1 मिटर कति हुन्छ हेड इक्विभ्यालेन्ट गर्दाखेरि? 1 meter head is equivalent to गर्दा 0.1 kg centimeter square हुन्छ कि 0.2 kg centimeter square हुन्छ कि, सीमा छ 0.3 kg per centimeter square हुन्छ कि, डीमा छ 0.4 kg centimeter square हो कि। यसमा साथीहरू I metre भने यो 1 मिटर होला है, सायद 1 मिटर होला, क्वेसन रङ हुनसक्छ। 1 meter head is equivalent to भनेर आई त होइन होला, 1 मिटर नै होला। कुन होला त्यसमा चाहिँ? अप्सन एमा 0.1 केजी, यो चाहिँ तपाईँहरूले इक्विभ्यालेन्ट गर्नु होला। यसमा चाहिँ 0.2 केजी म चाहिँ एन्सर भनिदिन्छु। अप्सन 13मा चाहिँ के आउँछ भनेछ, के होला यसमा इक्विभ्यालेन्ट गर्नुपर्छ साथीहरू हेडलाई कति होला? अप्सन 13को चाहिँ हाम्रो 0.1 kg per centimeter square नै हुन्छ साथीहरू। यो चाहिँ करेक्ट एन्सर आइरहेको छ। क्वेसन नम्बर 14मा हेरौँ। At a horizontal curve the super elevation is provided to counteract भनेको छ। यसमा चाहिँ के हुन्छ हाम्रो होरिजेन्टल कर्भ सुपर एलिभेसन चाहिँ के प्रोभाइड गर्छ भने चाहिँ सेन्ट्रिफ्युगल फोर्स हो कि सेन्ट्रिपिटल फोर्स हो कि होरिजेन्टल फोर्स हो कि वेट अफ भेहिकल हो? 14को चाहिँ हाम्रो चाहिँ के होला? यसमा चाहिँ हाम्रो अप्सन एमै रहेको छ, सेन्ट्रिफ्युगल फोर्स चाहिँ करेक्ट एन्सर रहेको छ साथीहरू, centrifugal force. The main purpose of provided camber in road भनेको छ। The main purpose of provided camber in road, रोडमा चाहिँ क्याम्बर प्रोभाइड गर्नुको मेन उद्देश्य के हो भनेको छ। यसमा रोडमा चाहिँ क्याम्बर प्रोभाइड गर्नुको चाहिँ मेन उद्देश्य के रहेको छ साथीहरू? Effective drainage, separation of vehicle भनेको छ। अप्सन सीमा छ प्रिभेन्टेसन फ्रम क्लोसिन भनेको छ। अप्सन डीमा छ अल अफ the above भनेको छ। हामीले त थाहै होला साथी, मेन पर्पज भनेको चाहिँ इफेक्टिभ ड्रेनेज हो। Option A correct answer. अर्को छ perception and brake reaction time depends upon भनेको छ। Perception and brake reaction time depends upon on भनेको छ। अप्सन एमा स्पिड अफ भेहिकल, अप्सन बीमा छ अलर्टनेस अफ ड्राइभर भनेको छ, अप्सन सीमा छ इफिसियन्सी अफ ब्रेक भनेको छ, अप्सन डीमा छ अल अफ the above भनेको छ साथीहरू। के होला यसमा चाहिँ हाम्रो क्वेसन नम्बर 16को चाहिँ, क्वेसन नम्बर 16को के होला साथीहरू? यसमा चाहिँ हाम्रो अल अफ the above हुन्छ है साथीहरू, हाम्रो सबै हुन्छ। स्पिड अफ भेहिकल पनि हुन्छ, अलर्टनेस अफ ड्राइभर पनि हुन्छ, इफिसियन्सी अफ ब्रेक पनि हुन्छ। हाम्रो perception and brake reaction time डिपेन्ड्सको लागि चाहिँ भर पर्ने चाहिँ के के हुन्छ? स्पिडमा पनि भर पर्छ, अलर्टनेस अफ ड्राइभरमा पनि भर पर्छ, हाम्रो ब्रेक रियाक्सनमा चाहिँ इफिसियन्सी अफ ब्रेकमा पनि पर्छ। त्यसैले हाम्रो अप्सन डी भनेको D, all of the above. Question number 17मा जाउँ। क्वेसन नम्बर 17मा के भन्यो भन्दाखेरि क्वेसन नम्बर 17मा total lateral earth pressure is proportional to हुन्छ। के हुन्छ? केसँग चाहिँ हाम्रो प्रोपोर्सनल टु हुन्छ त? Total lateral earth pressure is proportional to depth of soil हुन्छ कि, बीमा छ square of depth of soil हुन्छ कि, अप्सन सीमा छ angle of internal friction of soil हुन्छ कि, डीमा छ नन अफ the above हुन्छ। कुन होला साथीहरू? Total lateral earth pressure is proportional to केसँग हुन्छ हाम्रो चाहिँ के होला? Total lateral earth pressure is proportional to square of depth of soil हुन्छ है। Option B is correct answer, square of depth of soil हुन्छ। त्यसै साथीहरू हामी क्वेसन नम्बर 18मा जाउँ। Hygroscopic water can be remove by भनेको छ, होइन हाइड्रो भन्दा sorry hygroscopic water can be remove by भनेको छ। Can be remove by केद्वारा रिमुभ हुन्छ भनेको छ। अप्सन एमा छ ग्राभिटी फ्लो हो कि फ्री फ्लो हो कि हिटिङ हो कि अल अफ the के गरेर चाहिँ केद्वारा चाहिँ हाम्रो hygroscopic water can be remove गर्छ भनेको छ। त्यस वाटरबाट हाम्रो can be, अनि त्यसमा के होला हाम्रो क्वेसन नम्बर 18मा चाहिँ हाम्रो हिटिङ गरेर चाहिँ हाम्रो रिमुभ गर्छ है हाइग्रोस्कोपिक वाटर। यो अलिकति धेरै ठुलो भयो जस्तो, यसमा चाहिँ हाम्रो के होला? अप्सन सीमा छ हिटिङ चाहिँ हुन्छ। क्वेसन नम्बर 19मा जाउँ। Seal coat is mixture of भनेको छ। Seal coat is mixture of, option एमा छ स्यान्ड एन्ड ग्राभेल। सिलकोट चाहिँ के गरेर मिक्सचर, केद्वारा के के मिक्सचर हुन्छ भने सिलकोटमा चाहिँ coarse and sand and bitumen भनेको छ, स्टोन डस्ट हुन्छ, नन अफ the above हुन्छ। के होला त सिलकोटको लागि के के मिक्सचर हुनुपर्छ हाम्रो सिलकोटको लागि? स्यान्ड एन्ड ग्राभेल मिक्सचर हो कि सिलकोट हो, यो चाहिँ के मिसेर चाहिँ सिलकोट हुन्छ भन्न खोज्दा coarse sand bitumen, coarse sand and bitumen हो कि, सीमा चाहिँ स्टोन डस्ट हो कि, डीमा छ नन अफ the कुनै पनि होइन भनेको छ। सिलकोट is mixture भनेको छ। सिलकोटको लागि चाहिँ हाम्रो कोर्स स्यान्ड र bitumen, coarse sand and bitumen चाहिँ हाम्रो मिक्सचर चाहिँ सिलकोट हो। अब क्वेसन नम्बर 20मा हेर, according to the Manning formula the velocity is the inversely proportional to भनेको छ। According Manning formula the velocity is inversely proportional to के हुन्छ? रुगोसिटी कोफिसियन्ट हुन्छ कि एचएमडी हुन्छ कि, अनि त्यसपछि अप्सन सीमा ग्रेडियन्ट हुन्छ कि अप्सन डीमा छ अल अफ the above हुन्छ। कुन होला त? Manning formula the velocity is inversely proportional to के हुन्छ हाम्रो? प्रोपोर्सनल टु रोगोसिटी कोफिसियन्ट हुन्छ है। अप्सन एमा रहेको छ rugosity coefficient is correct answer रहेको छ। त्यस्तै क्वेसन नम्बर 29 1मा जाउँ। Allowable clay silt in sand for mortar, मोटारको लागि चाहिँ कति हुन्छ के हाम्रो sand, clay silt in sand for मोटारको लागि कति पर्सेन्ट हुन्छ त हाम्रो sand? Clay silt in स्यान्डमा चाहिँ क्ले सिल्ट इन स्यान्डमा चाहिँ मोटारको लागि चाहिँ कति पर्सेन्ट हुन्छ भने चाहिँ अप्सन एमा छ 4देखि 4, 6%, 4देखि 6%, अप्सन बीमा छ 6देखि 8% भनेको छ, अप्सन सीमा छ 8.8देखि 10%सम्म, हाम्रो अप्सन डीमा छ 10देखि हाम्रो 40%सम्म, 14%सम्म रहेको छ। को होला त, के होला हाम्रो 21को चाहिँ हाम्रो अप्सन ए 4 to 6% चाहिँ करेक्ट एन्सर रहेको छ। ल साथीहरू 22मा रह, 22मा जाऊँ। के भन्नु भन्दा best road suitable for the pneumatic and iron wheel vehicle is भनेको छ। व्हिल भने चाहिँ अब यसमा पाङ्ग्रा भन्छ, आइरन व्हिल भेहिकल is भनेको छ। For suitable earth road, best road suitable for pneumatic and iron wheeled vehicle is earth रोडको डब्लुएम रोड हो कि बिटुमिनस रोड हो कि कङ्क्रिट रोड हो भनेको छ। यसमा के होला, कुन चाहिँ बेस्ट रोड सुइटेबल होला चाहिँ iron pneumatic and iron wheeled भेहिकलको चाहिँ कुन होला 22मा चाहिँ क्वेसन नम्बर 22को चाहिँ के हुने हाम्रो यसमा चाहिँ कङ्क्रिट रोड, हाम्रो यसमा चाहिँ कङ्क्रिट रोड चाहिँ मोस्ट सुइटेबल हुन्छ है। बेस्ट सुइटेबल भनेपछि कङ्क्रिट रोड। 23मा जाउँ। Buckling occurs in a column भनेको छ। यसमा चाहिँ अप्सन एमा छ ग्रेड, अप्सन बीमा छ सर्ट, अप्सन सीमा छ टु ग्रेड भनेको छ, अप्सन डीमा छ नन अफ the above भनेको छ। 23 बक्लिङ अकोर इन कोलममा के हुन्छ? 23को चाहिँ के होला हाम्रो साथीहरू? अप्सन डीमा छ नन अफ the above, कुनै पनि होइन भनेको छ। ल 24मा जाउँ। Snow wind paint required for 100 meter square area as per norms one coat भनेको छ साथीहरू। अब यसमा हेरौँ, अब के होला, यो नर्म्सबाट छ, यो पर नर्म्स भनेको छ। पर नर्म्सको लागि चाहिँ कति हुन्छ साथीहरू? पर नर्म्सको लागि वान कोटको लागि वानको लागि 100 meter square as per norms कति हुन्छ? Snow wind paint required for 100 meter स्क्वायरको लागि, मिटर स्क्वायर एरियाको लागि चाहिँ पर नर्म्स कति हुन्छ हाम्रो? पर भनेपछि वान कोटको कति हुन्छ हाम्रो साथीहरू? वान कोट हाम्रो टु कोटको लागि चाहिँ 48 हुन्छ केजी हुन्छ, 48.50 केजी हुन्छ, 48.50 केजी चाहिँ हुन्छ हाम्रो कोट, हाम्रो दुई कोटको लागि चाहिँ। एक कोटको लागि चाहिँ कति भयो? वान कोटको लागि कति होला साथीहरू? वान कोटको लागि चाहिँ हाम्रो कति होला? 30 केजी रहेको छ है साथीहरू। यसो चाहिँ अप्सन एमा 20 KG, 30 KG, 40 KG, 50 KG, option बीमा चाहिँ 30 केजी चाहिँ हुन्छ वान कोटको लागि। कुनै यहाँनिर टु कोट भन्यो भनेपछि चाहिँ साथीहरू 48 पोइन्ट कति हुन्छ? 50 हुन्छ। त्यसैले त्यहाँ त्यति त्यो टु कोटको लागि भन्यो भने 50मा लगाइदिँदा पनि हुन्थ्यो। यदि टु कोट दियो भने चाहिँ हाम्रो वान कोटको लागि चाहिँ 30 केजी रहेको छ साथीहरू है। ल अब रहेको छ क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा कति के भन्यो भन्दाखेरि क्वेसन नम्बर 25मा हार्डनेस, 25मा चाहिँ hardness of water can be remove by, वाटरको चाहिँ हार्डनेस कसरी केद्वारा रिमुभ गरेको छ? लाइम हो कि सोडाले हो कि जियोलाइट हो कि अल अफ the above भनेको छ। केद्वारा चाहिँ हाम्रो वाटरको चाहिँ हार्डनेस रिमुभ गर्ने हो त, हटाउने हो त? त्यसलाई हटाउने कसरी हटाउने? 25को चाहिँ के होला हाम्रो? लाइमद्वारा हो कि सोडा हो कि जियोलाइट हो कि के होला हाम्रो? अप्सन डीमा चाहिँ अल अफ the above भनेको छ। हार्डनेस अफ the हाम्रो के होला साथीहरू? अल अफ the above है। हाम्रो सोडाद्वारा पनि हुन्छ, लाइमद्वारा पनि हुन्छ, जियोलाइटबाट पनि हुन्छ हाम्रो हार्डनेस अफ वाटरलाई। पोर्टल्यान्ड अर्को छ हाम्रो 27मा रहेको छ, 26मा, सरी 26मा रहेको छ। Portland pozzolana cement has strength as compare to ordinary Portland cement भनेको छ। यसमा यो ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टमा चाहिँ कम्पेयर गर्दाखेरि कसको चाहिँ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट र अनि ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टमा चाहिँ हेज स्ट्रेन्थ कति कम्पेयर टु गर्दाखेरि ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टभन्दा कति के हुन्छ? पोजोलाना सिमेन्ट हाम्रो के पोर्टल्यान्ड पोजोलाना सिमेन्टको स्ट्रेन्थ कति के हुन्छ? सेम हुन्छ कि मोर हुन्छ कि लेस हुन्छ कि भेरी मच लेस हुन्छ क्या? 26मा रहेको छ Portland pozzolana cement has strength compare to ordinary Portland cement. के होला? पोर्टल्यान्ड पोजोलाना सिमेन्टभन्दा ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट के होला कम्पेयर गर्दाखेरि? ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट चाहिँ ओपिसी, पिपिसी भन्दा ओपिसी के होला हाम्रो? ओपिसी हाम्रो के होला? ओपिसी भन्दा पिपिसी के होला साथीहरू? के होला, के होला?
यो चाहिँ तपाईँहरू भन्नु पऱ्यो। 26, क्वेसन नम्बर 26 तपाईँले एन्सर गर्नु होला है साथीहरू। यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब तैपनि म भनिदिउँ, 26मा चाहिँ हाम्रो बी हुन्छ है साथीहरू, मोर हुन्छ है। यसमा चाहिँ तपाईँहरूले थाहा होला ओपिसी सिमेन्ट, पिपिसी भनेको त प्लेन सिमेन्टको के अरे पोर्टल्यान्ड पोजोल। यसमा चाहिँ हाम्रो पिपिसी बाटो बनाउँदा पिपिसी बाटोहरू हुन्छ नि हाम्रो, जुन चाहिँ सरिया बिना चाहिँ प्रयोग न सरियाहरू न गरेको ठाउँमा चाहिँ हाम्रो त्यसमा चाहिँ पिपिसी सिमेन्टहरू प्रयोग गरेको हुन्छ अलि अलि सानोतिनो काममा। अहिले चाहिँ अलिक बढी युज भनेको ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट चाहिँ यो चाहिँ धेरै युज हुन्छ हाम्रो। यसमा चाहिँ के हुन्छ, ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट पोजो यसको पिपिसी भन्दा ओपिसीको चाहिँ स्ट्रेन्थ मोर हुन्छ है, बढी हुन्छ। ल यसले अलि धेरै टाइम खायो। 27, in case of simply supported beam subject to UDL, the maximum shear force occurs at a point भनेको छ। अप्सन एमा छ सपोर्ट, अप्सन बीमा छ सेन्टर, अप्सन सीमा छ 1/3 भनेको छ, अप्सन डीमा छ नन अफ the above भनेको छ। के होला sir? In case of simply supported beam subjected to UDL, the maximum shear force occurs at point के होला? यसमा सपोर्ट हुन्छ है साथीहरू, अप्सन एमा रहेको छ सपोर्ट। ल क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा चाहिँ crest of weir is lower than D by S water level भनेको छ। के भन्छ? सबमर्ज वेयर के सिपोलेट किपोलेटेड वेयर भनेको छ, अब टेङ्गुलर वेयर भनेको छ, सार्प क्रेस्टेड वेयर भनेको छ। के होला? Crest weir is lower than D by S water level भनेको छ। 28मा चाहिँ के हो? त्यसको चाहिँ सबमर्ज वेयर हो साथीहरू, अप्सन एमा रहेको छ सबमर्ज वेयर। 29मा जाउँ। 29मा के भन्यो? म्याक्सिमम डिफ्लेक्सन। 29मा के भन्यो? Maximum deflection of a simply supported beam subject to concrete होइन सरी कन्सन्ट्रेटेड भनेको छ, कन्सन्ट्रेटेड भनेको छ load W at the mid point भनेको छ। के होला त? कन्सन्ट्रेटेड लोड चाहिँ मिड पोइन्टमा चाहिँ कति होला? म्याक्सिमम डिफ्लेक्सन अफ सिम्पली सपोर्टेडको लागि यसमा WL cube by 8 EI भनेको छ। अप्सन बीमा छ WL cube by 48 into EI भनेको छ। अर्को चाहिँ अप्सन सीमा छ 5 WL cube by 48 EI भनेको छ। डीमा छ नन अफ the छ। 29को चाहिँ हाम्रो साथीहरू option B WL cube by 48 EI हुन्छ, अप्सन बी चाहिँ करेक्ट हुन्छ। अब 30मा जाउँ। बेरिङ 30मा के भने 30मा bearing capacity of soil primarily depends upon भन्छ। केमा चाहिँ भर पर्छ त? Bearing capacity of soil primarily depends upon air voids हो कि वाटर कन्टेन्ट हो कि केमिकल हो कि रेट अफ लोडिङ भनेको छ। यसमा चाहिँ हाम्रो अप्सन बी वाटर कन्टेन्टमा चाहिँ हो साथीहरू। ल 31मा जाउँ। 31मा चाहिँ के भन्यो? Width of wall footing according to the thumb rule is भनेको छ। के होला क्वेसन नम्बर त्यसको चाहिँ यसमा चाहिँ के भन्यो क्याप यसमा चाहिँ 31 width of wall footing भनेको छ। Width of wall footing, wall फुटिङको लागि चाहिँ अकर्डिङ थम रुलको लागि चाहिँ भनेको छ। हाम्रो चाहिँ के हुन्छ भने साथीहरू यसमा चाहिँ हाम्रो वालमा चाहिँ मोटार सिमेन्ट मोटारको लागि छ भने चाहिँ यसमा चाहिँ विथ अब मोटारको छ वालमा चाहिँ सिमेन्ट मोटारको उयो छ भनेपछि यसमा चाहिँ के हुन्थ्यो भनेपछि हाम्रो 2T plus 200 हुन्थ्यो सिमेन्टको भए। विथ सिमेन्टको भए चाहिँ वालमा चाहिँ 2T plus 200 हुन्थ्यो। अब यसमा अब हाम्रो यसमा अप्सन पनि छैन, 2T plus 200 छैन। अब यसमा के होला? हाम्रो माटोको मोटार छ भने, माटोको मोटार छ भने चाहिँ हाम्रो के हुन्छ? हाम्रो 2T plus 300 हुन्छ है। माटोको छ भने चाहिँ यदि मोटार माटोको मोटारको विथ छ भनेपछि थपेर साथी सिमेन्ट मोटारको विथ छ भनेपछि 2T plus 200 हुन्छ। अनि सिमेन्टको छ भने अनि माटोको मोटार मड यस्तो भनिदिन सक्छ, मड मोटार विथ त्यो मड मोटारको लागि छ भनेपछि माटोको विथ छ भनेपछि माटोको मोटारको विथ छ भनेपछि चाहिँ हामीले 2T plus 300 हुन्छ। त्यसैले साथीहरू अप्सन हाम्रो सी is correct answer रहेको छ। हाम्रो विथ अफ वाल फुटिङ कति हुन्छ? 2T plus 300 छ। 31को चाहिँ 2T plus 300 चाहिँ करेक्ट एन्सर। 32मा चाहिँ capillary rise is proportional to के हुन्छ? Capillary rise is proportional to के हुन्छ? सर्फेस टेन्सन हो, युनिट वेट अफ वाटर हुन्छ कि डायमिटर अफ पाइप हुन्छ कि नन अफ the above हुन्छ? Capillary rise is proportional to surface tension हुन्छ, करेक्ट एन्सर ए। अर्को चाहिँ evaluation of building is done based on भनेको छ। के होला? Evaluation of building is done based on के हुन्छ? हाम्रो डन के को इभ्यालुएसन अफ बिल्डिङको लागि चाहिँ बेस्ट कुन चाहिँ हुन्छ? डिटेल एस्टिमेट हो कि प्लेन एरिया रेट हो कि क्युबिक रेट हो कि डिप्रिसिएसन मेथड हो, कुन होला? यसमा चाहिँ हाम्रो plinth area rate is correct answer. त्यस्तै 34मा जाउँ साथीहरू। 34मा चाहिँ के भन्यो भने चाहिँ for maximum velocity occurring in a canal the hydraulic mean depth भनेको चाहिँ के हुन्छ? Maximum velocity occurring in canal the hydraulic mean भनेको छ। यसमा चाहिँ के हुन्छ भने साथीहरू For maximum velocity occurring in canal, the hydraulic mean depth is भने मिनिमम छ, म्याक्सिमम छ, मिडियम छ, नन अफ the के होला साथीहरू? हाम्रो यसमा के हुन्छ भने हाइड्रोलिकको औसत गहिराइ चाहिँ वेगसँग के हुन्छ भनेपछि प्रत्यक्ष समानुपातिक हुने भएकाले यसको चाहिँ के हुन्छ भनेपछि हाइड्रोलिक औसतको गहिराइ वेगसँग प्रत्यक्ष समानुपातिक हुन्छ। त्यसैले हाम्रो के हुन्छ, म्याक्सिमम हाइड्रोलिक औसत गहिराइमा म्याक्सिमम वेग हुन्छ। हाम्रो म्याक्सिमम हाइड्रोलिक औसत गहिराइमा, हाइड्रोलिक औसत गहिराइ अथवा डेप्थमा चाहिँ के हुन्छ, म्याक्सिमम हुन्छ क्या। त्यसैले हाम्रो के होला, हाम्रो यहाँनिर अप्सन ए राइट, एमा मिनिमम छ, बीमा म्याक्सिमम छ, त्यसैले हाम्रो अप्सन बी म्याक्सिमम नै करेक्ट एन्सर हुन्छ, म्याक्सिमम हुन्छ है। अब 35मा measurement of railing of staircase. अब थर्टी यो त के होला साथीहरू, क्वेसन नम्बर 35मा चाहिँ measurement of railing of staircase भनेको छ। 35मा चाहिँ के होला साथीहरू, रेलिङ चाहिँ के होला, रेलिङमा चाहिँ हाम्रो जुन रेलिङ हुन्छ नि, हाम्रो कुनै घरहरूमा रेलिङ उता उयो स्टिलको चाहिँ रेलिङहरू हालेको हुन्छ, त्यो चाहिँ के होला हाम्रो रनिङ मिटरमा हो है साथीहरू। Measurement of railing staircase भनेपछि हाम्रो जुन चाहिँ सिँढीहरू हुन्छ नि त्यसमा चाहिँ हाम्रो रनिङ मिटरमा चाहिँ त्यो लगाएको हुन्छ नि, हो त्यो चाहिँ हाम्रो रनिङ मिटरमा हुन्छ मेजरमेन्ट अफ रेलिङ। अब 36मा जाउँ। 36मा के भन्नु भन्दाखेरि minimum width of stretcher bond, minimum width for stretcher बोन्डको लागि चाहिँ मिनिमम विथ कति हुन्छ स्ट्रेचर बोन्डको लागि, 1 ब्रिक हो कि हाफ ब्रिक हो कि 1.5 ब्रिक हो कि 2 ब्रिक हो? यसमा चाहिँ हाम्रो हाफ ब्रिक हुन्छ है, option B half brick. Minimum width of stretcher बोन्डको लागि चाहिँ मिनिमम विथ हाफ ब्रिक हुन्छ है। 37मा जाउँ। 37मा के भन्नु, according to Hooke's law which one is correct भनेको छ। कुन होला हाम्रो हुक्स ल चाहिँ हाम्रो 37मा के अरे, 37मा चाहिँ के भयो, कुन होला हाम्रो चाहिँ के हो साथीहरू, यो हाम्रो स्ट्रेस प्रोपोर्सनल टु स्ट्रेन हुन्छ, स्ट्रेस प्रोपोर्सनल टु स्ट्रेन हुन्छ। कुन छ स्ट्रेस प्रोपोर्सनल टु स्ट्रेन हाम्रो यो हुन्छ है। यहाँनिर स्ट्रेस प्रोपोर्सनल के अरे यसमा चाहिँ यस्तो स्ट्रेस के भयो हाम्रो स्ट्रेस यस्तो हुन्छ अनि प्रोपोर्सनल टु अनि हाम्रो के हुन्छ अनि स्ट्रेन यस्तो हुन्छ। अब हाम्रो यो बिचको प्रोपोर्सनल टु हटाएपछि के हुन्छ साथीहरू, हाम्रो ई आउँछ। त्यसैले हाम्रो करेक्ट आन्सर के होला उसलाई हाम्रो अप्सन के होला, ई बराबर होइन स्ट्रेस बराबर ई हो कि equals to stress E equals to 1 हो कि स्ट्रेस बराबर ई स्ट्रेन हो कि हाम्रो चाहिँ यो होला है। साथी अप्सन सी सिधै के त्यो त्यतिकै भन्नु यही हुन्छ हाम्रो अप्सन सी करेक्ट एन्सर। हेर्नु होला। 38मा छ Q is the flow of the sedimentation tank in meter cube per day, V is the volume of tank in meter cube, then the find the detention period of tank भनेको छ। के होला अप्सन एमा भी बाई क्यू छ, अप्सन बीमा छ 24 भी बाई क्यू भनेको छ, अप्सन सीमा छ 24 क्यू बाई भी भनेको छ, अप्सन डीमा छ भी बाई 24 क्यू भनेको छ। यसमा चाहिँ के होला साथीहरू, हाम्रो पिरियड अफ ट्याङ्कको चाहिँ डिटेन्सन पिरियड अफ ट्याङ्कको चाहिँ कुन चाहिँ हुन्छ हाम्रो 38मा चाहिँ अप्सन बी 24 भी बाई हाम्रो भोल्युम बाई क्यू भन्ने त्यही हुन्छ है क्वान्टिटी। अब हाम्रो 39मा छ suitable aggregate is obtained from भनेको छ। Suitable aggregate is obtained from dot rock भनेको छ। के होला अप्सन एमा छ आइजिनियस रक, बीमा छ सेडिमेन्ट्री रक, मेटामर्फिक रक भनेको छ, नन अफ the भनेको। सुटेबल एग्रिगेट is obtained फ्रमबाट कुन हो, एग्रिगेट is obtained from कुनबाट हो, कुन रकबाट हो त हाम्रो suitable aggregate is obtained from कुन रकबाट? अप्सन एमा छ igneous rock, sedimentary rock, metamorphic rock, none of the above भनेको छ। 39मा चाहिँ हाम्रो आइजिनियस रक हो है, करेक्ट एन्सर आइजिनियस रक। 40मा जाउँ। Benchmark is a point of nouness भनेको छ। Benchmark is point of nouness, यो पनि सोधेछ है सर, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, यो सोधेको सोधेछ। Benchmark is a point of noun भनेको छ, एलिभेसन हो कि लोकेसन हो कि प्लेस हो कि नन अफ the above हो। बेन्चमार्क यसमा चाहिँ बेन्चमार्कले चाहिँ के नाउन गर्छ, के थाहा पाउँछ बेन्चमार्कले? इलिभेसन हो। Benchmark is point of noun इलिभेसनको चाहिँ पोइन्ट, यसमा चाहिँ नाउन। अनि अर्को छ अप्सन 41मा छ थेडोलाइट मेजर भनेको छ। थेडोलाइटले के मेजर गर्छ भनेको छ, होरिजेन्टल एङ्गल हो कि भर्टिकल एङ्गल हो कि डिफ्लेक्सन एङ्गल हो कि अल अफ the above हो। थेडोलाइटले के मेजर गर्छ साथीहरू? 41मा चाहिँ horizontal angle, vertical angle, deflection angle, all of the above भनेको छ। यसमा चाहिँ हाम्रो डी हुन्छ है साथीहरू। हाम्रो थेडोलाइटले चाहिँ हाम्रो होरिजेन्टल एङ्गल पनि नाप्छ, भर्टिकल एङ्गल पनि नाप्छ, डिफ्लेक्सन एङ्गल। यसको थेडोलाइटको कामै भनेको चाहिँ एङ्गल नाप्ने है, डिस्टेन्स चाहिँ यसले नाप्दैन। डिस्टेन्स नाप्ने भनेको चाहिँ अर्को टिएसले हो, टोटल स्टेसनले हो। हाम्रो डिस्टेन्स पनि नाप्ने हो, अनि होरिजेन्टल भर्टिकल एङ्गलहरू सबै नाप्ने चाहिँ हाम्रो अर्को टिएसले हो, टोटल स्टेसनले। अब यसमा थेडोलाइटले चाहिँ एङ्गल चाहिँ नाप्छ, अरू केही नाप्दैन, एङ्गल नाप्ने।
अनि अर्को छ seasoning of timber is done भनेको छ। Seasoning of timber is done to भनेर रिड्युस भोल्युम हुन्छ कि रिड्युस वेट हुन्छ कि, अप्सन सीमा छ reduce moisture to uniform rate हुन्छ कि, डीमा छ नन अफ the above हुन्छ। के होला 42को चाहिँ हाम्रो के होला? Seasoning timber of done to reduce moisture to uniform rate हुन्छ है साथीहरू। Option C is correct answer. 43मा जाउँ। 43मा के भन्यो भने चाहिँ when water is added to cement, the cement hydrate and the chemical reaction takes place while cement is setting on increase in temperature occurs and the considerable quantity of heat is generated is called भनेको छ। कसरी चाहिँ हिटिङ अफ सिमेन्ट हो कि हाइड्रेसन अफ सिमेन्ट भनिन्छ कि जसलाई सी वाटरिङ अफ सिमेन्ट भन्छ कि, डीमा चाहिँ अल अफ the above भनेको छ। के होला साथीहरू हाम्रो? के होला हाम्रो? हाइड्रेसन अफ सिमेन्ट है। Considerable quantity heat is generated is called hydration of cement. के हुन्छ हाइड्रेसन अफ सिमेन्ट। अनि हाम्रो 44मा चाहिँ स्टाफ इन्टरसेप्ट मिन्स के हुन्छ? स्टाफ इन्टरसेप्ट मिन्स के हुन्छ? टप रिडिङ हो कि बटम रिडिङ हो कि मिडिल रिडिङ हो कि साथीहरू? Difference between top and bottom reading भनेछ। 44मा चाहिँ के छ यो साथीहरू? तपाईँले मैले हिजो स्टाफ इन्टरसेप्ट हिजो मैले हिसाब सेट वानमा चाहिँ एउटा हाम्रो यसबाट न्युमेरिकल सोधेको थियो, त्यसमा मैले स्टाफ इन्टरसेप्ट निकालेको थिएँ नि। कसरी निकालेको थिएँ भने चाहिँ मैले टप क्रस हायर माइनस अनि बटम क्रस हायर दिएको थियो हो, त्योबाट घटाएर चाहिँ हाम्रो स्टाफ इन्टरसेप्ट आएको थियो। त्यही भएर के हुन्छ हाम्रो फर्स्ट के हुन्छ टप र बटमको डिफ्रेन्ट चाहिँ फरक चाहिँ हो है। त्यसैले अप्सन डीमा यहीँ दिएको छ, मजाले बुझ्न सकिन्छ। Difference between top and bottom reading. तपाईँले यसको न्युमेरिकल पनि सोधेको थियो हिजो, मैले अलिकति तपाईँले बुझाइदिएको थिएँ, हेर्नु भएको छैन अघिल्लो भिडियोमा गएर हेर्नु होला। त्यो सेम यही क्वेसनमा न्युमेरिकल सोधेको थियो, ठ्याक्कै त्यो अलिकति मैले बनाइदिएको थिएँ, त्यो हेर्नु भएको छ भने बुझिहाल्नु हो। Difference between top and bottom reading है। 45मा चाहिँ singly reinforce beam and doubly reinforce beam are decided based on भनेको छ। सिङ्गली रेन्फोर्स सिमेन्ट र डब्ली रेन्फोर्स बिमहरूमा beam are decided based on भनेको छ। कुन होला त? बेन्डिङ मोमेन्ट हो कि सियर फोर्स हो कि bending moment and shear force हो कि डीमा छ नन अफ the above होला। के होला साथीहरू 45को चाहिँ? यसमा चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट हुन्छ है। Option A is correct answer. 46मा जाउँ साथीहरू। 46मा के हुनु भन्दाखेरि 46मा चाहिँ the shear which the receive discharge from the house is called भन्छ। The shear which receive discharge from house is called house shear हो कि ल्याटरल सियर हो कि मेन सियर हो कि नन अफ the above हो। 46को चाहिँ हाम्रो साथीहरू हाम्रो the shear which receive discharge from house is called के हुन्छ? हाउस सियर नै होला नि, जसलाई चाहिँ हाउस सियर नै हो। त्यसरी 47मा the structure on which arch rest is called भनेको छ। The structure on which arch rest is called भनेको छ। पायर हो कि कोलम हो कि आर्च कोलम हो कि अबटमेन्ट भनेको छ। 47मा चाहिँ हाम्रो चाहिँ अबटमेन्ट हो है, abutment. The structure on which arch rest is called abutment है। अनि अर्को छ the value show in account book after allowing necessary depreciation भनेको छ। यसमा के होला? Depreciation, the value show in account book after allowing necessary depreciation भनेको छ। यसमा चाहिँ के होला साथीहरू? बुक भ्यालु हो कि मार्केट भ्यालु हो कि रिटेबल भ्यालु हो कि नन अफ the above हो भनेको छ। यसमा चाहिँ हाम्रो के होला साथीहरू? 48को चाहिँ हाम्रो बुक भ्यालु है। यसमा चाहिँ book value is correct answer हो। 49मा हेरौँ। 49मा strength of tar steel as compare to mild steel. tar स्टिलमा compare mild स्टिलमा चाहिँ हाम्रो के हुन्छ स्ट्रेन्थ? मिल्ड स्टिललाई र टर स्टिलमा कम्पेयर गर्दाखेरि कसको स्ट्रेन्थ चाहिँ होइन हाम्रो मिल्ड स्टिल टर स्टिलको भन्दा के हुन्छ? मोर हुन्छ कि लेस हुन्छ कि स्ट्रेन्थ इक्वल हुन्छ कि नो रिलेसन हुन्छ? यसमा के होला? Tar steel as compare to mild steel, mild स्टिलमा compare गर्दाखेरि टर स्टिललाई के हुन्छ? मोर हुन्छ। यसमा यसको स्ट्रेन्थ कति हुन्छ? 49को चाहिँ हाम्रो मिल्ड स्टिलको चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ मोर हुन्छ है, मोर हुन्छ। अनि अर्को छ 50मा छ reaction time for stopping vehicle is भनेको छ। कति हुन्छ हो यो साथी? लास्ट 50मा चाहिँ लास्टमा चाहिँ हाम्रो एकदम राम्रो क्वेसन हो। Reaction time for stopping a vehicle is भनेको छ। कति होला हाम्रो reaction time of stopping vehicle, भेहिकलको गाडीहरूको stopping time, reaction time चाहिँ स्टपिङ भेहिकलको लागि चाहिँ कति हुन्छ? हाम्रो यो चाहिँ 2.5 सेकेन्ड हो है साथी, हाइवेमा पढ्नु भयो पनि होला, 2.5 सेकेन्ड चाहिँ हुन्छ। ल साथीहरू, आजको सेट 2 पनि हामीले भ्याइसकेका छौँ, यति नै छ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो के कस्तो नोटहरू चाहिएको छ, के कस्तो क्वेसनहरू, के कुन सब्जेक्टको क्वेसनहरू चाहिएको छ, यस्तै भिडियोहरू तपाईँले के कस्तो भिडियोहरू चाहिएको छ त्यो चाहिँ कमेन्ट गर्नु होला कमेन्ट बक्समा। ल साथीहरू, यति नै गरौँ। हस्, धन्यवाद। हाम्रो भिडियोहरूलाई हेरेर साथ दिनु होला। ल।